प्रस्तोता शन्त कुमार राई। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम तिम्रो मेरो कथा। कार्यक्रम प्रसारण भइरहेको छ अम्बुले च्यानल मार्फत। यति बेला हामी अम्बुले च्यानलको स्टुडियो युके अर्थात् लन्डनबाट बोलिरहेका छौँ। यो कार्यक्रम प्रसारण भइरहेको छ। हरेक हप्ताको एक दिन आउने यस कार्यक्रममा तपाईँहरूकै जिन्दगीमा घटेका तिता मिठा यथार्थ कहानीहरूले लिएर आउने गर्दछौँ। आज पनि यस कार्यक्रममा आफ्नो जीवनको कथा, आफ्नो जीवनमा भोगेका तिता र मिठा कथाहरू लेखेर पठाउनु भएको छ अनुजले कतारबाट। आजको यस कार्यक्रम सुरु गर्न चाहन्छु म अनुजको जिन्दगीमा घटेका घटनाहरूको पानाहरूबाट। मेरो जन्म ओखलढुङ्गाको एउटा विकट गाउँमा भएको थियो। सानो परिवार, खुसी परिवार। हामी हाम्रो परिवारमा चारजना थियौँ। एकजना दाई, म अनि बाबा मम्मी। जसोतसो जिन्दगीको बाटोहरू तय गर्दै थियौँ। बाबा अलिक कमजोरी हुनुहुन्थ्यो। आफ्नै संसारमा रमाइरहेका थियौँ, बाँचिरहेका थियौँ, हाँसिरहेका थियौँ, खुसी रहेका थियौँ। हो, जिन्दगी बित्दै थियो। भोलिको दिन कसैले पनि थाहा पाउन सक्दैन। त्यही ओखलढुङ्गाको ढुङ्गा माटोमा खेल्दै नाच्दै गाउँदै म पनि हुर्किँदै थिएँ, पढ्दै थिएँ। आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै थिएँ। मलाई थाहा छैन बच्चापनमा के गरियो, कसो भयो। जब मैले थाहा पाउन सक्ने भएँ नि, म एउटा सरकारी स्कुलमा पढ्दै थिएँ। मेरो 10 देखि 4 बजेसम्मको टाइम त्यही स्कुलमा बित्थ्यो। अनि बिहान र बेलुका घरको घाँसपात र मेलापातमै बित्ने गर्दथ्यो। हो, सोचे जस्तो कहिले हुन्न जीवन, भने जस्तो कहिले नहुँदो रहेछ जिन्दगी। जिन्दगीले मान्छेलाई जता चाह्यो उतै जानुपर्ने मान्छे, समयको परिधिभित्र नाच्नुपर्ने मान्छे। हो, म पनि त्यो समय र परिस्थितिबाट टाढा रहन सकिनँ। यसरी नै मेरो दिनहरू बित्दै गए। म बढ्दै गएँ, पढ्दै गएँ। मेरो एसएलसीको समय भइसकेको थियो। एसएलसी परीक्षा दिनको लागि सदरमुकाममा जानुपर्ने थियो। हाम्रो एसएलसीको सेन्टर सदरमुकाममा थियो। सदरमुकामको एउटा घरमा कोठा भाडामा लिएर हामी दुई तिनजना साथीहरू परीक्षाको तयारी गर्न थाल्यौँ। पहिलो दिन अङ्ग्रेजीको थियो। सजा उच्च माविमा परेको थियो हाम्रो सेन्टर। जब हामी परीक्षा सकेपछि फर्काउँदै थियौँ, बाटोमा आउने क्रममा तिनजना केटीहरूको ग्रुपसँग हाम्रो भेट भयो। कुरा उहाँहरूले नै सुरु गर्नुभयो, तपाईँहरू पनि इक्जाम दिएर आउनुभएको, अनि कस्तो भयो? हामीले भन्यौँ, हो, हामी पनि इक्जामै दिएर आएका हौँ, ठिकै भयो भन्नु पर्ला। अङ्ग्रेजीको विषय अब जसो तसो पास गरिन्छ कि भन्ने कुरा हो। अनि तपाईँको चाहिँ कस्तो भयो? हाम्रो पनि त्यस्तै त हो, हामी पनि कहाँ पढ्न जाने मान्छे हो र। हो, त्यसपछि हामी गफ गर्दै गर्दै आयौँ। उनको नाम अनुका थियो। उनी पनि हामी बसेको पल्लो घरमै बस्दै रहेछ। कोठासम्म सँगै आयौँ। त्यसपछि बिहान बेलुका हामी परीक्षा दिन जान आउँदा सँगै हुन्थ्यौँ र बिस्तारै बिस्तारै म उनको कोठामा पनि जान थालेँ। यसरी हामीले जसोतसो एसएलसी परीक्षा सकायौँ। परीक्षा सकाउन्जेलसम्म अनुका र म भित्रभित्रै एक अर्काका भइसकेका रहेछौँ। के थाहा, म एकहोरो उनलाई माया गर्थेँ, मैले मात्रै कहाँ हो र, उनीले पनि मलाई माया गर्दै रहेछिन्, मैले भन्दा पनि अझ बढी। हो, यो मायाको क्रम बढ्दै गयो। हाम्रो इक्जाम सकिएपछि हामी आफआफ्नो घरतिर लाग्नुपर्ने भयो। उनको घर र मेरो घर एउटै जिल्ला भए तापनि लगभग 5 घन्टाको फरकमा थियो। त्यसपछि हामी छुट्टिनुभन्दा अगाडि एक दिन अनुकालाई मैले बोलाएँ, तिमी मलाई भेट्न आउन है। उनले कहाँ भने, वीरेन्द्र पार्कमा। तिमी एक्लै आऊ ल, साथीहरू नलिआऊ ल, तिमीसँग केही कुरा गर्नु छ कि? उनले पनि लजाउँदै हुन्छ। वीरेन्द्र पार्कको चौरमा बसेर हामी निकै मिठा तिता मनका कुराहरू बाँड्यौँ। हामी बीचमा अङ्कुराउँदै गरेको प्रेमका टुसाहरूलाई पनि हामीले मलजल लाउने कोसिस गर्यौँ। मैले मेरो मनको प्रस्ताव उनीलाई राखेँ, I love you अनुका, म तिमीलाई मन पराउँछु, म तिमीसँग जीवन काट्न चाहन्छु। अनुका केही बोलिन, केही लजाए जस्तो केही डराए जस्तो गरे। अनि एकछिन पछाडि उनी बोलिन्, अहिले नै अलिक सम्भव नहोला, ठिकै छ, अब हामीसँग मोबाइल नम्बर छँदैछ, एक आपसमा हामी भेट हुन्छ, कुरा हुन्छ, कुरा गर्दै गरौँला नि है। र उसको भोलिको दिन बिहानै हामी आफ्नो घरतर्फ लाग्यौँ। त्यो दिनको बेलुका म जब घर पुगेँ नि, अनि मैले अनुकालाई फोन गरेँ, हेलो अनुका, कुन बेला पुग्यौ अनि के छ तिम्रो हालखबर, सन्चै छौ? अनि मैले भनेको बारेमा तिमी के सोच्दैछौ? अनुकाले भने, ठिकै छ अनुज, मैले खोजेको मैले रोजेको भन्दा तिमी धेरै राम्रो, धेरै असल मान्छे छौ। तर म एउटै कुरा चाहन्छु तिमीसँग, कि यो हाम्रो साथ, यो हाम्रो बाचा कसम जिन्दगीभरि हुनुपर्दछ, 2 दिनको लागि होइन। हो, म पनि त्यही चाहन्छु अनुका, तिमीसँग लाइफ बिताउन चाहन्छु, सँगै बाँच्ने अनि सँगै मर्ने। यसरी नै हाम्रा दिनहरू बित्दै थिए। अब हामी एक अर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। माया भन्ने चिज यस्तै हुँदो रहेछ। कता कता मुटु पोल्न थाल्यो, कता कता मुटु दुख्न थाल्यो। हर रात, हर क्षण, हर सेकेन्डमा म उनलाई सम्झिरहन्थेँ, उनी पनि मलाई सम्झिरहन्थे। हाम्रो फुर्सदको समयमा धेरैजसो हामी फोनमा व्यस्त हुन्थ्यौँ। हो, हाम्रो एसएलसी पछाडि नतिजा पनि आयो, उनी पनि पास भएछिन्, म पनि पास भएछु। हामी दुवैले दोस्रो श्रेणीमा पास गरेका रहेछौँ। त्यसपछि म काठमाडौँ आएँ, तर उनी ओखलढुङ्गामै पढ्न थाले। म काठमाडौँ आउने बेला उनी भागेर मलाई भेट्न आएको थिए। निकै बेर सँगै बसेर मनका कुराहरू गर्यौँ, एक आपसमा आफ्नो मनका पीडाहरू साट्यौँ। उनले भन्दै थिए, अनुज तिमी त मलाई छोडेर सहर जाँदैछौ, सुन्छु सहर त निकै स्वार्थी हुन्छ अरे, कतै मलाई भुल्दैनौ नि है। यस्तो पनि कुरा गर्ने हो, तिमी त मेरो मुटु हो, मुटु बिना कोही बाँच्न सक्छ? हेर न, बाध्य भएर जाँदैछु आज म। मैले पढ्न चाहेको विषय यहाँ भइदिएको भए म किन काठमाडौँ जान्थेँ? यसरी हामी बिचमा निकै मिठा नमिठा कुराकानी भइसकेपछि हामी एक आपसबाट छुट्टिनु बेला भइसक्यो। म उनलाई त्यहीँ छोडेर काठमाडौँतर्फको बस चढेँ।
काठमाडौँ आइसकेपछि पनि मैले एउटा सरकारी कलेज जोइन गरेँ। प्राइभेट कलेज पढ्ने हाम्रो हैसियत थिएन। मैले कलेज जोइन गरेको 2 महिना मात्रै बित्दै थियो। एक दिन अचानक घरबाट फोन आयो। त्यो पल म कसरी सम्झु? मेरो बाबाको मृत्युको खबर आएको थियो। घाँस काट्न जाँदा रुखबाट लडेर उहाँको मृत्यु भएको खबर। यो खबरले गर्दा मलाई निकै मर्माहत बनाएको थियो। हो, मैले यो खबर अनुकालाई भन्न सकिनँ। सरासर ओखलढुङ्गाको नाइट बस चढेर म घर फर्केँ। घर पुग्दा मेरो बाबाको लासमाथि पहेँलो कात्रो चढाइसकेको थियो। म पुगेपछि केही पनि बोल्न सकिनँ। यसरी मैले मेरो बाबालाई गुमाउनु पर्यो। त्यो क्षण मलाई निकै पीडा भएको थियो। अहिले सम्झिँदा पनि कता कता दुखेर आउँछ, कता कता नमिठो लाग्छ। त्यसपछि मैले अनुकालाई फोन गरिनँ। 13 दिनको बाबाको पुण्यतिथि सकिएपछि मैले अनुकालाई फोन गरेँ। अनुका रिसाउँदै भने, किन यत्रो टाइमसम्म मेरो फोन नउठाएको? न त फोन गरेको छ, न त मेसेज गरेको छ। मैले आज जे सोचेको थिएँ त्यही भयो। सहरमा मभन्दा धेरै राम्री भेटी होला नि है। अनि त्यही सहरियासँग नै तिमी भुलेर त होला नि सायद मलाई भुलेको। तिमीमा मलाई सम्झिने अलिकति पनि मन रहेनछ है। मैले सुनि मात्र रहेँ, केही जवाब दिन सकिनँ। र अन्तिममा मैले फोन काटेँ। मेरो घरको घटनाको बारेमा मैले वृत्तान्त म्यासेज लेखेर पठाएँ। त्यसपछि फेरि उनले फोन गरे। उनी पनि भक्कानेर रुँदै थिइन् र म पनि रुँदै रुँदै भने, किन यस्तो कुरा मलाई भनेनौ? मैले भने, अनुका, म कसरी भन्न सक्छु तिमीलाई यस्तो घटनाको बारेमा? त्यसको 2 दिनपछि फेरि अनुका र म ओखलढुङ्गामा भेट्यौँ। त्यो बेला पनि हामी त्यही वीरेन्द्र पार्कमा नै गएर भेटेका थियौँ। मेरो दाइ हस्पिटलको बेडमा मृत्युसँग लडाइँ गरिरहनु भएको थियो। काम गर्दा गर्दै उहाँको हात मेसिनले काटिदिएछ। यो खबर कसरी सुनाऊ म तपाईँलाई? त्यसपछि दाइ पनि आउनुभयो। कम्पनीबाट पनि दाइलाई निकालिदिएछन्। हामीले नेपालबाट दुःख सुख गरेर भएभरको घर जग्गाहरू हामीले धितो राखेर पैसा निकाल्यौँ। दाइलाई नेपाल झिकाउनको लागि हामीले पैसा पठायौँ। दाइ नेपाल आउनुभयो। दाइको दाहिने हात काटिएको थियो। किन यसरी मेरो जिन्दगीमा वज्रपात हुन्छ एकाएक? यता आमा बाबाको र दाईको शोकले गर्दा दिनहुँ दिन उहाँ कमजोर भइसक्नु भएको थियो। बिस्तारै बिस्तारै उहाँको मानसिक मनस्पटलमा पनि धेरै असर पुगिसकेको थियो। बेला बेलामा कहाँ छु, के गर्दैछु उहाँ आफैलाई थाहा हुँदैन थियो। यसरी नै मेरो दिनचर्या बित्दै थियो। एउटा सुन्दर खुसी परिवार एउटा खरानीमा परिणत हुँदै थियो। म त्यो दिनको कथाहरू कसरी सुनाऊ, आज कसरी लेखौँ? मङ्सिरको महिना बित्दै थियो। मलाई त्यो दिन याद छ, मङ्सिर 5 गते हो। अनुकाले मलाई फोन गरिन्। मैले हतपत फोन उठाएँ। अनुका रुँदै थिइन्, चिच्याउँदै थिइन् र मलाई भन्दै थिइन्, अनुज, अनुज, तिमी आजै मेरो घर आऊ, त्यो पनि मलाई सधैँ आफ्नो बनाउनको लागि हो अनुज। मैले सोधेँ, किन अनुका, के भयो, के भएर त्यस्तो? उनले भने, मेरो बिहे पक्का भयो। तिमी यो के भन्दैछौ अनुका? हो अनुज, मेरो बिहे हुँदैछ, तिमी सक्छौ भने आज नै अहिले नै मलाई आएर भगाएर लैजाऊ। म तिमीदेखि बाहेक अरू कसैको पनि हुन सक्दिनँ अनुज। म तिम्रो बाहेक अरू कसैको पनि हुन सक्दिनँ अनुज, प्लिज मलाई जसरी भए पनि भगाएर लैजाऊ, म तिम्रो हुन चाहन्छु। मैले प्रत्युत्तरमा केही दिन सकिनँ। म जस्तो मान्छेले आज नै अहिले नै कसरी अनुकालाई भगाएर टाढा लान सक्थे र? हाम्रो घर परिवार, आमाको अवस्था, दाइको अवस्था, भएभरको घर जग्गाहरू पनि सबै ब्याङ्कमा धितो राखेको थियो। ममा एउटा ठुलो पहाड वज्रपात भयो। फेरि पनि केही सोच्न सकिनँ। फोन त पक्कै राखिदिएँ। उनले निकै लामो मेसेज लेखेको थिए। मैले त्यो मेसेजको जवाब पठाउन सकिनँ। कसरी पठाउन सक्छु र म? र एक दिन फेरि उनले मलाई फोन गरे। मैले केही सम्झाउनै सकिनँ। अनुका मेरो काखमा बसेर निकै रोएको थिइन् त्यो पल। कसरी म यहाँ बयान गर्न सक्छु? मैले सोचेँ अब यो संसारमा अनुका बाहेक मेरो अरू कोही पनि छैन। यसरी नै दिनहरू बित्दै थिए। बाबाको मृत्यु पश्चाताप म काठमाडौँ फर्किन सकिनँ। घरमा एक्लै आमा हुनुहुन्थ्यो। दाई वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जानुभएको थियो। मैले घरको सारा व्यवहार सम्हालेर बस्नुपर्ने अवस्था आयो। जिन्दगीको आधी बाटो रित्तिसकेको थियो। सपनाको महलहरू भत्किसकेको थिए। तर पनि एउटा आधार थियो, अनुका। हो, म त्यही अनुकाको बाटो हेरेर बस्न थालेँ। अनुका, मेरी अनुका, साँच्चीकै नाम जस्तै थिइन् उनी। मेरो हरेक दुःख सुखमा साथ दिन्थे। भोलिको दिनको मिठो सपना र कल्पनामा मलाई चुलुप्प डुबाउँथे। यसरी नै मेरो दिनहरू बित्दै थिए।
बाबा बित्नु भएको पनि वर्ष दिन बित्नै लागेको थियो। बाबाको वर्ष दिनमा दाइ आउनुहुने कुरा थियो हाम्रो। फेरि एक दिन अचानक मलेसियाबाट फोन आयो। सुन्छु अनुकाको एउटा छोरा छ अरे, एउटा नेपालको व्यस्त सहरमा, आफ्नै घर आफ्नै गाडी। उसको फेसबुकमा उसको अनुहार हेरेर चित्त बुझाउँछु। कोठाको एउटा कुनामा गएर टाउको ठोक्काई ठोक्काई रुन्छु, चिच्याउँछु, कराउँछु। मेरो भाग्य सम्झिएर चिच्याउनु कराउनु बाहेकदेखि मेरो अरू केही पनि छैन। दैव पनि कति निष्ठुरी बनिदिँदो रहेछ। गरिब र दुखीको भाग्यमा त भगवानले पनि नहेर्दो रहेछ। यदि भगवान सबैको लागि समान हुँदो हो त मेरो जीवनमा किन यति धेरै वज्रपात भइदियो? सधैँ म भगवानको पुकार गर्दथेँ। बिहान बेलुका नै मेरो आमाले भगवानको पूजा गर्नुहुन्थ्यो। खै त भगवानले सुनिदिएको। जसो तसो 2 वर्षको समय बिताइसकेको छु मैले यहाँ। अब केही समयपछि नेपाल फर्किँदैछु। नेपाल फर्केर धितोमा रहेको घर जग्गा लिलाम हुनुबाट जोगाउँदैछु। यस्तै हुँदो रहेछ गरिबको जिन्दगी। सबै खुसी गुमाइसकेको एउटा पीडक हुँ म। यस्तै रहेछ जिन्दगीका कथाहरू। न त मैले बुझेँ न त उनले बुझिन्। त्यसैले नै जिन्दगी मेरो लागि एउटा भार बनेको छ। जिन्दगी मेरो लागि एउटा श्राप बनेको छ। बाबालाई त गुमाए गुमाए, आमा र दाइलाई पनि त्यस्तो अवस्थामा मैले जिन्दगीभरि डोर्याउनु परेको छ। त्यो सबै जिम्मेवारी मेरो काँधमा थपिँदैछ। आजको लागि म मेरो जिन्दगीको कथा यहीँ अन्त्य गर्न चाहन्छु। थाहा छैन भोलिको दिनमा भगवानले अझ मलाई कस्तो कस्तो पीडाहरू दिने हुन्। भोलिको दिनमा म कसरी मेरो जिन्दगी बिताउनु पर्ने हो।
यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, बिछोडाको हुरीले कहलिदो भुमारीले, कहाँबाट कहाँ पुर्यायो, कहाँबाट कहाँ पुर्यायो। आँसु बर्स्यो आँखाबाट कहाँ लाग्नु हो त, ढुङ्गे मुटु होइन यो सहनलाई चोट।
झरनामा बगी जाने पहराको आँसु, ओठभरि बेथा लुकाई कसरी म हाँसु। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो।
तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम तिम्रो मेरो कथा। प्रस्तुत गर्दैछु म प्रस्तोता शन्त कुमार राई र प्रस्तुत भइरहेको छ अम्बुले च्यानल मार्फत। आदरणीय श्रोता दर्शक, जिन्दगी यस्तै हो। आजको यस बसाइमा मैले अनुजको जिन्दगीमा घटेको घटनाको बारेमा कथा सुनाएँ। साह्रै नै मर्माहित, साह्रै नै पीडादायक कथा। अनुजी, त्यति टाढाबाट मलाई तपाईँको जिन्दगीको कथाहरू मेल गरेर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँप्रति आभार प्रकट गर्दछु। अनि दर्शकवृन्द, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म यो च्यानल मार्फत प्रसारित यो कार्यक्रम तिम्रो मेरो कथा सुनिदिनु भयो, हेरिदिनु भयो। आजको लागि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। आउने कार्यक्रमहरूमा तपाईँ हाम्रो भेट हुने नै छ। यस्तै यस्तै कथाहरू लिएर आउने नै छु। तपाईँको पनि जिन्दगीमा यस्तै कथाहरू छन् भने मलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि मेरो मेल आइडी रहेको छ shantakrai108@gmail.com। तपाईँले यो मेल एड्रेसमा आफ्नो जीवनको कथालाई पठाउन सक्नुहुनेछ। जाँदा जाँदै सोध्न मन लाग्यो, तपाईँहरूलाई यस च्यानल मार्फत प्रसारित हुने कार्यक्रमहरू कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको ठुलो आशामा छु र यो हाम्रो अम्बुले च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला। तपाईँहरूप्रति आभारी प्रकट गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
म मर्ने बेला तिमी चाहिँ आउन।